यो पूर्वेली छिटो बोली वचन मिठो, लाइक कमेन्ट सेयर सब्सक्राइब अलिक छिटो छिटो ल लाग्यो छिटो छिटो भन्दा भन्दै आज चाहिँ चस्स पारेर एकछिन यो साकुराहरू फुलिरहेछ। त्यो साकुराको फुलहरूसँग रम्न रमाउन अनि साथसाथै आफू त रम्छु रमाउँछु नि यहाँहरूलाई पनि चस्स देखाइदिउँ भन्ने हिसाबले म लागेँ। अगाडि आइ नै पुग्यो होइन, कोठा नजिकै भएकोले गर्दाखेरि खासै धेरै टाइम लाग्दैन। अनि यो ठाउँमा चाहिँ म हिजो राति मात्रै आइपुगेको थिएँ, अनि आज चाहिँ मेरो राति बेलुका मात्रै काम भएकोले गर्दाखेरि म चस्स एकछिन यहाँको फुलहरूसँग यहाँको सुन्दर बगैँचामा यसो रमिदिउँ न त भनेर। अनि एक्चुअली भने यो चाहिँ नेपालको खुला बजार जस्तो हुन्छ क्या अहिलेको यो सिजनमा चाहिँ। So look at the view guys है, यहाँ मान्छे कति धेरै। सो फर्स्ट अफ अल यहाँहरूलाई मैले बाहिरबाट देखाइदिन चाहेँ यो दृश्य। अनि यो साकुराको फुल चाहिँ लामो समय नरहने भएकोले गर्दाखेरि मान्छेहरू एकदम धेरै देख्न सकिन्छ यहाँनिर। मान्छे चाहिँ एकदमै धेरै रहेछ। अनि स्पेसल यसको अर्थ चाहिँ के हो भन्दाखेरि मैले जानेको र बुझेको अनुसार चाहिँ यो साकुराको फुल जुन देखिरहेछ, यो साकुराको फुलको जुन गुच्छाहरू छ त्यो गुच्छाहरू चाहिँ यो जति पनि मान्छेहरू यहाँनिर बसिरहेछ नि, जस्तै खाने पिने गरेर बसिरहेछ नि, उनीहरू खाँदै पिँदै गरिरहेको बेला माथिबाट त्यो खानाहरूमा झर्ने टाउकोहरूमा झऱ्यो भने चाहिँ एकदम धेरै राम्रो मानिँदो रहेछ। सो त्यही यसको अर्थ चाहिँ। अनि यो चाहिँ सिजनेबल फुल हो जुन चाहिँ लामो समय रहँदैन, त्यो भएकोले गर्दाखेरि नै मान्छेहरू चाहिँ योसँग रम्न रमाउनको लागि भनेर आउने गर्दछ। अनि स्पेसल आज शनिबार भएकोले गर्दाखेरि पनि मान्छे चाहिँ एकदमै धेरै छ। ओ पारिपट्टि देखिरहेको छ त्यो बत्तीहरू चाहिँ बल्दैन होला सायद जस्तो लाग्यो मलाई। अब दिउँसोमा बले तापनि त्यो देखिँदैन होइन। अनि यसको अर्थ चाहिँ त्यही हो। अनि हाम्रो नेपालमा लाली गुराँस भने जस्तै जापानमा चाहिँ साकुरा चाहिँ एकदमै धेरै प्रख्यात, बहुचर्चित, लोकप्रिय, एकदमै धेरै सबैले मन पराउने एउटा यो फुल हो। एटलिस्ट भन्नुपर्दाखेरि राति आउनु मन लागेको छ क्या, यो बत्तीहरू बल्छ जस्तो लागेको छ। हिजो चाहिँ म आएको थिएँ तर अलिक ढिलो आइपुगेको थिएँ क्या म। सो अनि देख्न सकिन्छ यो चाहिँ खुल्ला बजार, जुन खुल्ला बजारमा चाहिँ यहाँ घुम्न आउने मानिसहरूलाई चाहिँ भोकाउँछ, तिर्खाउँछ, थाकेको हुन्छ भन्ने तरिकाले चाहिँ यहाँका घुम्न आउने मानिसहरूलाई चाहिँ यो खाना बस्नको व्यवस्था भने जस्तै त्यो अब हुन्छ नि त नेपालमा त चटपटै पानीपुरी पसल भने चाहिँ त्यस्तै हो क्या। त्यो देख्न सक्छ खानेकुराहरू। सो म यता छिर्छु अनि एकपल्ट यहाँ बाहिरको दृश्य देखाइदिउँ। ए यसरी जो हाम्रो नेपाली ठेट भाषामा भन्यो भने चाहिँ टक्क यसलाई चाहिँ ड्राई पिकनिक भन्छ नि, त्यस्तै हो क्या, यहाँ बस्ने ठाउँै छैन। सो मलाई यो देखाउन मन लागिरहेको थियो पहिल्यैदेखि। अनि आज चाहिँ जस हिजो म यहाँ राति आएको हुनाले गर्दा मलाई थाहा थियो दिउँसो चाहिँ मान्छे टन्नै हुन्छ भनेर, अनि त्यही भएर आएको। सबैजना आफ्नै संसारमा आफ्नै दुनियाँमा रमिरहेछ होइन। अब आफू त साथी न सङ्गी, जिन्दगी सधैँ एक्लै रङ्गी चङ्गी एक्लै हो होइन। अनि यो चाहिँ के हो भन्ने लागिरह होला, यो चाहिँ सार्वजनिक शौचालय है। यो यहाँ मान्छेहरू आउँछ भन्ने हिसाबले यति धेरै व्यवस्थापन गरेको हुन्छ। यो चाहिँ यसलाई यो टेम्पोररी रूपमा राखेको मात्रै, यो पर्मानेन्ट होइन है, यो क्षणिकको लागि है। अलिक दुर्गन्ध आइरहेको छ यतापट्टि, मान्छेहरू कस्तो मजाले रमिरहेछ। म त हेर्ने मात्रै हो यहाँनिर। हाम्रो देश नेपालमा पनि चाहिँ मान्छेहरू लालीगुराँस फुलेको हेर्नलाई कति धेरै जान्छ क्या। सो म पनि पहिला स्टुडेन्ट लाइफमा चाहिँ नेपालमा हुँदाखेरि गएको थिएँ, धेरै खर्चै गरेर गएको थियौँ, गाडी रिजर्भ गरेर लास्ट टाइम भन्ने हिसाबले। अनि यहाँ मान्छे देख्न सकिन्छ, यही हो साकुरा भनेको। यसलाई अलिक यताबाट राम्रो देखिन्छ होला। अनि यतापट्टि चाहिँ यो साकुराहरू फुलेको रहेन रहेछ खासै, अब फुल्ने क्रममा छ। अनि कस्तो धेरै दामी क्या यो बलहरू, सायद बल्छ नै होला, यो लाइट साइटहरू लगाएको रहेछ, तारहरू जडान गरेर छ। सायद बेलुका आयो भने चाहिँ एकदमै धेरै रमाइलो हुन्छ जस्तो लाग्यो। सो समयलाई साथ दियो भने केही दिन पछाडि म आउनेछु यहाँनिर यो बलेको बत्तीहरूसँग रम्न रमाउन भनेर। अनि म आएसँग यहाँहरूलाई पनि म देखाउने नै छु यहाँको दृश्य। मैले चस्मा चाहिँ लगाएँ किन भन्दाखेरि मलाई त्यति कन्फिडेन्स छैन नि त मान्छेहरूको अगाडि बोल्ने, त्यो भएकोले गर्दाखेरि मलाई हल्का अप्ठ्यारो भएकोले गर्दा मैले चस्मा चाहिँ लगाएँ होइन। यहाँ देवी देवताहरू पनि रहेछ। यो ठाउँमा चाहिँ म आइरहेको हो, त्यो भएकोले गर्दाखेरि मलाई थाहा छ क्या यता कता कता के के छ भन्ने कुरो। अनि यहाँ हेर्नु न कस्तो धेरै दामी सुन्दर बनाएको रहेछ यो मूर्तिहरू, के के को चित्र, के के को मूर्तिहरू हो क्या यो होइन। सायद अब यिनीहरूले पनि आफ्नो विशेषता जनाउँछ होला सायद। यो चाहिँ यहाँको सायद विगतका परम्पराका केही चिजहरूलाई यसले पनि सायद ऊ गरे होला होइन। सो अब यसो दर्शन गरिदिनु पर्यो।
अनि यसरी प्रकृतिहरूसँग रम्न रमाउनु चाहिँ मलाई एकदम धेरै मनपर्छ। त्यो भएकोले गर्दाखेरि एक्चुअली भन्नुपर्दाखेरि मैले मेरो फेस नदेखाएर मैले बाहिरी वातावरण देखाइरहेको छु। किन भन्दाखेरि मेरो फेस त अरू बेला नि यहाँहरूले देखि नै हाल्नुहुन्छ। त्यो भएर कस्तो धेरै आनन्द आउने खालको ठाउँ के। तर यतातिर चाहिँ सायद खाएर बस्नुलाई अलाउड छैन होला, त्यो भएकोले गर्दा मान्छेहरू उतातिर मात्रै देख्यो होइन। अनि यो चाहिँ मैले यस्तो दामी सिन आएको हुनाले गर्दाखेरि मैले बनाइदिन खोजेको मात्रै हो। सो देख्न सक्यो यस्तै छ। अनि यो राति बल हो भने त कस्तो दामी देखिन्छ होला, ल हेर्नु त यसरी। आमामाम, त्यो खुल्ला बजार देख्न सकिन्छ है पुरै। यहाँनिर त्यो खानेकुराहरू है केटाकेटीहरूको लागि है पुरै। अनि यस्तो चिजहरू पनि छ यहाँ। सायद विदेशी चाहिँ मै मात्रै होला सायद, अब अरू त भेट्नु अलिक मुस्किलै होला, सबै काममा होला के होला। शनिबारको दिन चाहिँ प्रायः म्याक्सिमम् सबैको कामै हुने भएकोले गर्दाखेरि प्रायः नभेट्न सकिन्छ। देख्न सक्यो के केटाकेटीहरूलाई बोलाउन खेलाउन होइन। हो, सो आनन्द छ, छुट्टै रमाइलो, अर्कै खालको भाइब्स क्या। ए यतापट्टि बाजे पुरै यो खुल्ला बजार है, यो चाहिँ घुम्न आउने जति पनि महानुभावहरूको लागि मनोरञ्जन प्रदान गरौँ भन्ने हिसाबले चाहिँ उहाँहरू यहाँ लागि परिराख्नु भएको छ। सो यता देख्न सके माछा है। ओ my God, यो यस्तो माछा के गर्नुपर्ने यसलाई खेलाउन पाइयो पैसा तिरे पछाडि। ल कति नानी क्युट हो नानी पनि यार। ल हेर त कति राम्रो, आमा हो कति आनन्द हो। ल हेर त है नानीहरूले खेल्या। सो यस्तै छ मनोरञ्जन भन्ने चिज यस्तै हो। यहाँनिर खानु पनि पाइयो यहाँनिर किनेर पैसा हुनेहरूले। अब मैले चाहिँ 3 थाल बजार आएको हुनाले त मैले चाहिँ खाने लगभग चान्स अलिक कम छ। केटाकेटीहरूलाई हेर न कस्तो धेरै मनोरञ्जन दिइरहेको छ त। My God, ल पानीमा पुरै। ल यता खानेकुराहरू बब्बाल बब्बालको छ फेरि हो। म्याक्सिमम् मान्छेहरूले चाहिँ यो बाहिरी माटोहरू चाहिँ देख्न पाउँदैन क्या, केटाकेटीहरूले खेलिरहेको छन् यस्तो माटोहरू चाहिँ प्रायः देख्न पाइँदैन कि। मैले पनि लामो समय पछाडि पनि देखाएको यहाँनिर यसरी खेल्न पाउँदैन क्या, त्यहाँ केटाकेटीहरू खेलिरहेको छैन, खेल्न पाउँदैन किनभने सबैतिर पिचै पिच छ नि त, त्यो भएकोले देख्नै पाइन्न कि। देख्ने खेल्ने भनेको यो माटो खेल्ने देख्ने भनेको चाहिँ यस्तै पार्कहरूमा मात्रै हो कि। अनि म्याक्सिमम् पार्कहरूमा चाहिँ केटाकेटीहरूलाई भुल्याउन मनोरञ्जन दिनको लागि भनेर यस्तो यो के भन्छ हामी सानोमा त्यो चिप्लेटी खेला याद आउँछ कि, यस्तो बच्चामा चाक दुलो परेको, चाकको त्यो चाकेर लुगाहरू दुलो परेको त्यस्तोहरू याद आउँछ कि। मान्छेहरू आफ्नो आफ्नो संसारमा छ। यो जुन देखिरहेछ यो फुलहरू चाहिँ खासै फुलेको छैन कि, उतालाई चाहिँ फुलेको भन्न मिल्छ क्या, कस्तो खतरा फुलिरहेको छैन। अनि लगभग अब यो जति फुल्छ त्यति झर्दै पनि जान्छ क्या, किन भन्दाखेरि यो अगाडि फुलेको झर्छ नि त, त्यो भएपछि एकै दिन फुल्ने भएको चाहिँ एकदम धेरै राम्रो देखिन्थ्यो होला। कुनै फुल्दै गर्छ कुनै फुल्न बाँकी हुन्छ, त्यो भएपछि त्यति यो चाहिँ हुन्न कि, अलिक पछाडि अझै झन् धेरै फुल्छ यो। देख्न सकिन्छ ड्राइभ कस्तो आनन्द हुन्छ कि यस्तो ग्रुपमा आएर आनन्द अलिकति कस्तो आनन्द हुन्छ है। मलाई चाहिँ फेरि छुट्टी भयो अथवा खाली समय भयो भने चाहिँ यसरी बाहिरतिर निस्किने यस्तै रमाइलोहरू गर्नु त मन लागिहाल्छ। अनि रमाइलो गरेसँगै यहाँहरूलाई पनि देखाउन मन लाग्छ, तर के गर्नु यहाँहरूले माया देखाइदिनु हुन्न। त्यो भएर चाहिँ अलिकति मलाई नि पछिल्लो समय चाहिँ अब यो क्षेत्रमा चाहिँ मैले टाइम वेस्ट गर्न चाहिँ हुँदैन कि भन्ने पनि लाग्छ, किनभने भिडियो बनाउनु त एउटा त्यो कठिनाइ कुरो नै हो, त्यसलाई एडिट गर्नु झन् ठुलो कठिनाइ कुरो हो क्या। अनि त्यो भएकोले गर्दाखेरि एकदम धेरै गाह्रो हुन्छ क्या। त्यो भएकोले गर्दाखेरि यहाँहरूले माया देखाइदिनु होला भन्न चाहे, मुखै फोरेर लाजै नमानिकन होइन। बालापन कति रमाइलो हुन्छ भन्ने कुरो यहाँको केटाकेटीहरूको माहौललाई देखाउँछ क्या यतिखेर। म यो चर्केर बोल्न चाहिनँ किन भन्दा अहिले सबैजना फेरि चकित पर्छ म बोलेको देखेर, मेरो फेरि त्यसै नै आवाज ठुलो छ। बालापन कति रमाइलो हुन्छ, कति आनन्द हुन्छ, कति चिल हुन्छ भन्ने कुरो यहाँको केटाकेटीहरूको यो माहौललाई देखाइरहेको छ क्या। हेर न सबजना खुसी छन् एकदम हो। अब कतातिर देखाइदिने भन्ने कुरो हो क्या भिडियो पनि मैले। जता आएर त्यतै राम्रो मात्रै छ हो, जता आएर त्यतै राम्रो मात्रै छ, त कस्तो आनन्द छ है। ओके, अब सोह्र सोह्र छोरो पनि मेलामा लाग्नुपर्ने बेला भयो, समयले डाँडा काट्नै आँटिसक्यो, 3:30 माथि गइसक्यो। त्यो भएकोले गर्दाखेरि अब मैले यो ठाउँलाई छोड्नुपर्ने हुन्छ, किन भन्दाखेरि काममा जानुपर्ने हुन्छ। हिजो मेरो छुट्टी थियो, दिनभरि सुतेर बित्यो। अनि आज चाहिँ 4 बजीदेखि भएको हुनाले गर्दाखेरि म काममा जानुभन्दा अगाडि चाहिँ यो ठाउँमा एकपल्ट आएर हेरेर यहाँको प्रकृतिहरूसँग रमेर मनोरञ्जन लिएर जान्छु भन्ने हिसाबले म कोठादेखि अघि दिउँसै 2 बजीतिर निस्केको थिएँ। अनि अहिले समयको कुरा गरेँ भने 3:40 समथिङ भयो। अनि अब म जान्छु, किन भन्दाखेरि म काममा गएन भने फेरि अरूलाई गाह्रो हुन्छ नि त। म मेलामा छिरेर दाईहरूलाई मेलाबाट निकाल्नु छ। सो साइकल चाहिँ यहाँ छ, अब म साइकलमा चढ्छु। साइकलमा चढेर प्रायः भिडियोहरू बनाउनु चाहिँ अलाउड छैन, अनि त्यो भएकोले गर्दाखेरि कहिलेकाहीँ म बनाउँछु, बनाउनु चाहिँ होइन, नेपाली हो नि त, पेलपाल ठेलठाल झेलझाल भन्ने कुरो त भइहाल्छ होइन। पुण्य गौतमले सिकाइगएको छ, त्यो भएपछि अब म जान्छु। एकदमै धेरै मजा अनि आनन्द आयो यो ठाउँमा आएर, एकछिन रमाएँ होइन, एक्लै भए पनि। सो त्यो भन्दै अब यहाँहरूको बाँकी दिन साथ सपोर्ट र माया ममताको खाँचो छ, त्यो पनि देखाइदिनु होला भन्दै म चाहिँ बिस्तारै यो ठाउँलाई छोड्दै लागेँ। हे हात्ती मार्न, अब के गर्नु, परदेशीलाई सधैँ कामको चटारो होइन। अब त्यो भएकोले गर्दाखेरि सबैजनालाई माया देखाइदिनु होला भन्दै अहिलेको यो बसाइबाट यहाँहरूबाट म बिदाका हात हलाउँदै म मेरो मेलोतर्फ लागेँ। हस्, यहाँहरूको बाँकी दिन सुखमय रहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि कुर्दै गर्नुहोस्। लास्टमा सब्सक्राइब गर्न भुल्नु भएको छ भने त्यता पनि ठोकिदिनुहोस्, परेको म बिहोर्छु है। हस्, जान्छु, अर्को दिन फेरि यहाँहरूसँग भेटिने बाचा कसम गर्दै अहिलेको यो बसाइबाट यहाँहरूबाट ओझेलिन्छु। हस्, बाई बाई।